नमस्कार साथीहरू, तपाईहरुलाई युट्युब च्यानल चिप्स अफ सोलुसनमा स्वागत छ। मेरो नाम हो विकास सापकोटा र आज म तपाईहरुलाई देखाउँदैछु केही महत्त्वपूर्ण फेसबुक मेसेन्जरका सेटिङहरूको बारेमा। तपाईलाई यी सेटिङहरू थाहा नहुन पनि सक्छ, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। सुरु गर्नभन्दा पहिला एउटा सानो अनुरोध छ, यदि तपाईले अहिलेसम्म यो च्यानल चिप्स अफ सोलुसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र साथमा आएको नोटिफिकेसन बेल आइकनलाई पनि इनेबल गर्नुहोला, किनभने यस च्यानलबाट प्रदान गरिने महत्त्वपूर्ण टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरू तपाईले नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। ल त साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, सेटिङहरूमध्ये पहिलो सेटिङ रहेको छ सेक्रेट च्याट। त्यसको लागि तपाईले आफ्नो फेसबुक मेसेन्जर ओपन गर्नुहोला र मेसेन्जर ओपन गरिसकेपछि तपाईले कुन व्यक्तिसँग सेक्रेट च्याट गर्ने हो त्यो व्यक्तिलाई ओपन गर्नुहोला र तपाईले माथि दायाँ साइडमा एउटा I button देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा ताल्चाको आइकन र साथमा लेखिएको छ गो टु सेक्रेट कन्भर्सेसन भनेर। यहाँ सिम्पली ट्याप गर्नुहोला र ओकेमा सिम्पली ट्याप गर्नुहोस् र यहाँ तपाईले घडीको चिन्ह देख्न सक्नुहुन्छ, यो घडीको चिन्हमा ट्याप गर्नुहोस् र यहाँ तपाईले टाइम सेट गर्न सक्नुहुन्छ। मैले अहिलेलाई यहाँ 1 आवर भनेर टाइम सेट गरेको छु र यहाँ म्यासेज लेख्न सकिन्छ र यो म्यासेज पठाएको 1 घन्टापछि म्यासेज बक्सबाट मैले पठाएको यो म्यासेज डिलिट हुनेछ र यो म्यासेज पाएको 1 घन्टापछि यो व्यक्तिको म्यासेज बक्सबाट पनि यो म्यासेज डिलिट हुनेछ। र तपाईले यसरी केही व्यक्तिहरूसँग म्यासेज गर्दा आफ्नो म्यासेजलाई सेक्रेट गर्न सक्नुहुन्छ। दोस्रो सेटिङ रहेको छ साथीहरू निकनेम। यसको लागि फेरि मेसेन्जरमा ट्याप गर्नुहोला र तपाईले कुन व्यक्तिको नाम परिवर्तन गर्न चाहनुहुन्छ त्यो व्यक्तिलाई ट्याप गर्नुहोला र माथि दायाँ साइडमा रहेको आई बटनलाई ट्याप गर्नुहोला। यहाँ तपाईले निकनेम्स भनेर देख्न सक्नुहुन्छ, यहाँ ट्याप गर्नुहोला र यहाँ तपाईले सेट निकनेममा ट्याप गर्नुहोला र यहाँबाट तपाईले यो व्यक्तिको नाम चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ र जेसुकै नाम राख्न सक्नुहुन्छ। यसो गर्दा साथीहरू तपाईले मेसेन्जरमा म्यासेज गर्दै गर्दा अर्को व्यक्तिले हेरिराखेको छ भने त्यो व्यक्तिले चाहिँ चाल पाउँदैन कि तपाईले कुन व्यक्तिसँग चाहिँ म्यासेज गर्दै हुनुहुन्छ भनेर। र यसरी आफ्नो तपाईले निकनेम पनि परिवर्तन गर्न सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईको आफ्नो नाम पनि परिवर्तन हुन्छ। तेर्सो सेटिङ रहेको छ साथीहरू मिडिया अटो डाउनलोड। यसको लागि फेरि म मेसेन्जरमा ट्याप गर्दैछु र माथि तपाईले देख्न सक्नुहुन्छ प्रोफाइलको आइकन, माथि दायाँ साइडमा मैले यहाँ ट्याप गर्दैछु र यहाँ क्लिक गरिसकेपछि म स्क्रोल गर्दैछु र यहाँ तल देख्न सक्नुहुन्छ तपाईले फोटोज एन्ड मिडिया भनेर, यहाँ ट्याप गरौँ र यहाँ तपाईले देख्न सक्नुहुन्छ सेभ फोटोजमा चाहिँ यहाँ इनेबल गराइएको छ। यो इनेबल भयो भने तपाईले कुनै फोटो मेसेन्जरमा हेर्नुभयो भने त्यो फोटो चाहिँ अटो डाउनलोड हुन्छ र यसलाई अफ गर्नुभयो भने चाहिँ तपाईले हेरेको फोटो डाउनलोड हुँदैन। यसलाई अन गर्नुभयो भने चाहिँ तपाईको फोटो चाहिँ तपाईले जुन फोटो मेसेन्जरमा हेर्नुहुन्छ त्यो फोटो चाहिँ अटोमेटिक डाउनलोड हुन्छ र ग्यालेरीमा गएर बस्छ। र अर्को सेटिङ रहेको छ साथीहरू एसएमएस इन मेसेन्जर। यसको लागि सिम्पली फेरि मेसेन्जरमा ट्याप गरौँ र माथि दायाँ साइडमा रहेको प्रोफाइलको आइकनमा सिम्पली ट्याप गरौँ र तल स्क्रोल गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ एसएमएस भनेर, यहाँ सिम्पली ट्याप गरौँ र यो सेटिङलाई तपाईले इनेबल गर्नुभयो अथवा अन गर्नुभयो भने तपाईको सिममा आएको म्यासेज मेसेन्जरमा पनि देखाउनेछ र यसलाई अफ गर्नुभयो भने तपाईको सिममा आएको म्यासेजलाई मेसेन्जरमा देखाउने छैन। र अन्तिम सेटिङ रहेको छ सेट अ प्लान। यसको लागि सिम्पली मेसेन्जरमा ट्याप गरौँ र तपाईले मिटिङ गर्न चाहनु भएको व्यक्ति वा तपाईले प्लानमा राख्नु भएको व्यक्तिको प्रोफाइलमा ट्याप गर्नुहोस् र यति गरिसकेपछि तपाईले माथि दायाँ साइडमा देख्न सक्नुहुन्छ I button, यसमा फेरि सिम्पली ट्याप गरौँ र तपाईले देख्न सक्नुहुन्छ स्टार्ट अ प्लान, यहाँ ट्याप गरौँ र यहाँ तपाईले डेट र टाइम देख्न सक्नुहुन्छ र यो डेट र टाइम सेट गर्नुभयो भने यो निश्चित अवधिमा चाहिँ तपाईले चाहिँ नोटिफिकेसन प्राप्त गर्न सक्नुहुन्छ र तपाईलाई याद हुन्छ कि यो व्यक्तिसँग मेरो यस्तो यस्तो काम छ, यस्तो यस्तो मिटिङ छ वा भेटघाट छ भन्ने कुरा। र मैले यहाँ सिम्पली यही टाइम सेट गर्दैछु तपाईलाई देखाउनको लागि। यसरी चाहिँ यहाँ टाइम र डेट चाहिँ सेट भइसकेको छ र यो टाइममा चाहिँ मैले चाहिँ नोटिफिकेसन प्राप्त गर्नेछु र मलाई थाहा हुनेछ यो व्यक्तिसँग मेरो मिटिङ छ, भेटघाट छ भन्ने कुरा। साथीहरू, यी नै थिए मलाई लागेका महत्त्वपूर्ण केही फेसबुक म्यासेन्जर सेटिङहरू। यदि तपाईलाई यो भिडियोले केही मद्दत मिलेको भए भिडियोलाई लाइक गर्न नभुल्नुहोला र केही प्रश्नहरू छन् भने तल कमेन्ट बक्समा मलाई जानकारी गराउनुहोला, त्यसको जवाफ अवश्य नै दिनेछु। अर्को प्रभावकारी टेक्नोलोजी भिडियो लिएर छिट्टै आउनेछु भन्दै अहिले बिदा लिन चाहन्छु।